बिफ पकाउनुभन्दा अगाडि चाहिँ यसमा के के मिसाएको छ दिदी?
यसमा मैले तेल अनि नुन अनि खोर्सानी, अदुवा लसुनको पेस्ट होइन, बेसार अनि जिरा, अनि यसलाई यसरी मोल्ने होइन, अनि प्रेसर कुकर बसाल्ने, अनि मेथी खाने, अनि मेथी खारेपछि मेथी रातो भएपछि प्याज हाल्ने, टमाटर हाल्ने।
यो यसरी मोल्दाखेरि के हुन्छ खास?
स्वाद
अलिक बढी निस्किन्छ स्वाद।
यसको स्वाद छुट्टै हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। हामी चाहिँ किन यसरी खान्छौँ घरमा।
ल, आज चाहिँ चाखेर हेरौँ न होइन, कस्तो हुन्छ।
चाहे खसी होस् चाहे
तर मेहनत चाहिँ धेरै लाग्ने होइन दिदी?
मेहनत गर्नुपर्छ र, पर्छ जस्तो त लाग्दैन।
मेहनत गरेकै त हो नि, मेहनत बिना त हो नि त। मेहनत गऱ्यो भने मेहनतको फल मिठो हुन्छ भन्छन् होइन।
हो नि।
ठिकै हो।
अनि
अब उतातिर फेरि यहाँ प्रेसर कुकर यहाँ खरिँदैछ, मेथी यहाँ पाकिसकेको छ, प्याज हालियो होइन झैँ पारेर। त्यो टमाटर पछि हाल्ने होला नि होइन।
यस्तरी मल्नुपर्छ।
यो चाहिँ हाम्रो कुन शैली भन्छ होला यो? गाउँघरे शैली हो कि के हो यो?
गाउँघर शैली त होइन होला।
तर मैले यस्तो देखेको थिएन कि पकाएको यसरी।
गाउँघरमा चाहिँ यसरी त पकाउन आउँछ।
तर अट्छ कि नै त्यो पो छ टेन्सन।
अट्छ।
भरे त्यो ग्यास पनि रहने ठाउँ हुनु पऱ्यो नि।
अट्छ होला, किन नअट्ने।
कहाँ हो? झोल कहाँ हाल्ने?
झोल बिस्तारै त्यो भुटी भुटी गर्नु पऱ्यो नि।
यता फेरि बियर पनि छ गिलासमा।
आज के पार्टी हो र?
यस्तो हो नि त फेरि स्पेसल। यहाँ यो टमाटरहरू पनि काटेर राख्नु भएको छ दिदीले, खुर्सानी, प्याज।
किन फेसबुकमा हो क्या?
भनेपछि अब यसमा मसलाहरू हाल्नु पर्दैन?
पर्दैन। अब यसलाई मजाले फ्राई गर्ने।
अनि सिटी लगाइदिएपछि पाक्यो होइन?
अनि यसलाई फ्राई गरी गरी गरेपछि टमाटर हालिदिने होइन। टमाटर हालेपछि फेरि फ्राई गर्ने यसलाई, अनि बाफ्दै पकाउने, त्यहाँबाट हल्का झोल हालेर सिटी लगाइदिने। अब हजुरहरूलाई झोल मनपर्छ कि
हल्का ग्रेभी स्टाइल दामी हुन्छ।
होइन, ड्राई मनपर्छ?
ढिँडो खान मन लागेको थियो कि दिदी मलाई कस्तो। म भर्खर जाँदाखेरि मैले।